नमस्कार साथीहरू, काठमाडौँ किचनमा हामी आइपुगिसकेका छौँ र आज चाहिँ हामीलाई यहाँ हाम्रो छोरीले लिएर आएको। हेर्नुहोस् कति राम्रो हाम्रो परम्परागत भाँडाहरू, चुल्हा पनि रहेछ, बलेको जस्तै देख्छ है। ए आमा, तिन पानीहरू पनि रहेछ, फ्यान रहेछ। यो चाहिँ काउन्टर, मकैको जुत्ताहरू कति राम्रो झुन्डिएको है। काठमाडौँ किचन एकदमै क्लासिक लाग्यो, राम्रो रहेछ। हेरौँ, अघि बढौँ है। अर्को कोठामा हेर्नु पर्ने होला हौ। रेडियो पनि रहेछ। आमामा, काँसाको यो ग्लासहरू कति राम्रो देखेको। आमामा, लालटिन पनि कति राम्रो तरिकाले सम्झ, कति राम्रो देखेको। बस्ने पनि कुसनहरू भएको, एकदमै, के भन्नु, कम्फर्टेबल है। मेरो छोरी। अनि अब हामी बसेर है, कति राम्रो आर्टिस्टिक तरिकाले पार्टमा है, इन्टेरियर डेकोरेसनहरू पनि एकदमै सिम्पल है, टिपिकल लालटिन है, यो त लालटिन हो। के मम्मी यो?
छैन, मटन छैन, चिकनको सेकुवा।
हस्। हुन्छ, thank you.
डल्लेमा है।
खै त र। अनि अब फेरि हामी निस्किएर माल रोडबाट, माल रोड भन्नाले केभेन्टर्सको तेर्सो हामी जाँदैछौँ। एकदमै रमाइलो भयो दिन आजको है। दार्जिलिङ फार्मेसीहरू, फ्रेङ्क रोसहरू आइपुग्यौँ हामी। अब फेरि हामी यहाँनिर प्लिबा, हामी पहिला नै प्लिबा भन्थ्यौँ, पाउरोटी बेच्नुहुन्थ्यो यो ग्लेनेरिसमा है। र बेकरीको उयोहरू पनि एकदमै राम्रो। सेल्फी पोइन्टमा आइपुग्यौँ। दुईजनाको फोटो कस्तो लाग्यो होला? अनि फेरि जाँदैछौँ हामी अघि। अहिले फेरि फेमस दास स्टुडियो पुग्यौँ हामी, अगाडि बढ्दैछौँ। हेर्नुहोस्, उहिलेदेखिको यहाँ फोटोहरू सङ्ग्रह गरेर राखिएको छ। एकदमै राम्रो छ फोटोहरू, दिन पनि राम्रो, अलिक ऐना टल्क्यो। हामी अघि बढ्दैछौँ। हेर, माथिल्लोपट्टि यति चेन्जेसहरू भइसक्यो। यो पुरानो दोकानहरू, आर्ट क्युरियस हाउसहरू कति राम्रो देख्दैछ माथि है। अब यतानिर चाहिँ फेरि यहाँनिर चाहिँ पहिला पुरानो साङ्ग्रिला थियो, अहिले यहाँ भव्य चेन्ज भएको छ, भव्य भव्य बिल्डिङहरू बनिएको छ। अनि हामी चौरस्ता पुगिसक्यौँ, ललिज अफ फायर अरे। अनि अब हामी लगभग चौरस्ता पुगिसक्यौँ। हेर्नु, आमा छोरी हात गाँसेर खुसी भएर आएको। को हिँडेको रे? ल।
यता पनि भेटा, उता पनि भेटा।
बेलेभ्यू होटेल, हेर्नु, चौरस्ता, के अरे, इन्डियाको फेमस मल चौरस्ता।
अनि आजको दिनमा त अब यस्तो घाम लाग्ने होइन, यो साउनको महिनामा यति दामी दिन भयो। आमामामामा, एकदमै दामी भयो नि। हेर्नुहोस्, यति रमाइलो छ। अनि यो पुरानो घरहरू हो। अब छिटो छिटो गरेर जाने भनेको है, एकछिन यता त अब टलेर फोटोहरू त खिच्नु पर्ला। राम्रो छ एकदमै, परेवा पनि कति राम्रो। अब अहिले हामी अर्कोपट्टि यहाँ अहिले हामी डिस्ट्रिक्ट लाइब्रेरी देशबन्धु पुस्तकालय आइपुगिसकेका छौँ। अनि यता माथिपट्टि चाहिँ तपाईँको के यो सेल्फी पोइन्ट I love Darjeeling आइपुग्यौँ। अहिले भने पो हामी चाहिँ डिस्ट्रिक्ट लाइब्रेरी, डिस्ट्रिक्ट लाइब्रेरी हेर्नुहोस्, देशबन्धु पुस्तकालय भनेर भनिन्छ है। यो भानु भवन देख्नुभयो, मुख्यद्वारमा छौँ। यो सेन्ट एन्ड्रयू चर्च। अनि यतापट्टि चाहिँ तपाईँहरूले देख्नुहुन्छ साउथ फिल्ड कलेज, तर छेरै छ, तारै तार मात्रै छ, माकुराको जाल जस्तो। एनिवे, सुन्दरतालाई छोप्नु सक्दैन। फेरि हामी अघि बढ्दै जाँदैछौँ उतै उतै। यो तलतिर देखिने हेर्नुहोस् भवनहरू। अगाडि अब हामी यो कहाँ भन्दाखेरि माथि डाँडा मन्दिरमा जाने बाटो पुगिसकेका छौँ। भिड र गाडीलाई चिर्दै, तारले पनि हाम्रो साथ छोडेको छैन, अघि बढ्दैछौँ। यस भव्य बिल्डिङहरू, यो रिसोर्टहरू हो सबै, टुरिस्टहरू आएर बस्ने है। यही हो बाटो, एकदमै राम्रो मेस्टिक लगाएर बनाएको रहेछ डाँडामा जाने। अहिले भने हामी माल एरियाको उयसमा आइपुगेका छौँ। यो लिटल टिबुल रिसोर्ट है। अघि बढ्दै गइरहेका छौँ। अहिले भने हामी यहाँ नवाङ गम्बुको शालिग है, यो चाहिँ नवाङ गम्बु। अनि राजभवनको मुख्यद्वार, यो चाहिँ प्रबुद्धानन्दको रहेछ स्वामी। यो चाहिँ रहेछ कमान सिंह रामोदामो सरको। यो चाहिँ राजभवनको मुख्यद्वार। अब हामी पछिल्तिरबाट फेरि चौरस्तातिर नै हामी जाँदैछौँ। यो एकदमै सुन्दर जग्गा। यहाँबाट चाहिँ ओह्रालो जाने एकदमै राम्रो बाटो, ठुल्ठुलो रिसोर्टहरू पनि बनाइएको रहेछ। यो रिसोर्टहरू हेर्नुहोस्, अहिले टुरिस्टको लागि एकदमै सुन्दर जग्गा, भ्यू पोइन्ट पनि एकदमै राम्रो छ यहाँबाट। यो चाहिँ एकदमै फेमस जग्गा हो। यहाँबाट कञ्चनजङ्घाहरू पनि एकदमै राम्रो देखिन्छ। र पनि आज बादल लागेको भए तापनि दिन चाहिँ एकदमै, के भन्नु, स्वस्थप्रद र रमाइलो छ। बादलको उयो भित्र हामी डुबेर घुम्दैछौँ। यो जग्गा चाहिँ एकदमै फेमस। हेर्नुहोस्, टाइल्सहरू पनि लागेछ, एकदमै सुन्दर बनाउनु भएछ, सुन्दरीकरण गर्नुभएछ। यहाँबाट देखिने दृश्यहरू, ऊ तलनिर पताबुङहरू। अब पताबुङपट्टिबाट अब हामी यता यो चाहिँ तपाईँको लेबोङ हर्सिङ हट्टाहरू चाहिँ यतै पर्छ। र हर्मिटेजको चौतारामा आएर बिसायौँ, छोरी लगेर बिसाइरहेको छ। अब एकछिन थकाइ मारेर फेरि हामी हिँड्यौँ। कति सुगम बाटो, जग्गा जग्गामा चौताराहरू बनाएर एकदमै सुगम रमाइलो बनाइदिनु भएको छ। बाटो धेरै लामो हुने भएकोले अब हामी लगभग चौरस्ता पुगिसकेका छौँ। माल रोडलाई तुरेर चौरस्ता आइपुग्यौँ। अब छिटो छिटो फेरि जानको लागि एकपल्ट हाम्रो आदिकवि भानुभक्तको दर्शन नगरी नहुने भएकोले उहाँलाई हामी आन्तरिक हृदयबाट नमन गर्छौँ। हामी जातीय भाषिक एकता हामीलाई दिनुभएकोमा। फेरि हामी चौरस्ता छोडेर पानी पर्ने डरले फेरि आफ्नो बाटोतिर, गन्तव्यतिर हामी लागिरहेका छौँ। यही बाटो नखिचौँ भने पनि यहाँको सुन्दरताले गर्दा एकदमै खिच्नु मन लाग्यो। यो आर्ट एकदमै राम्रो छ। अहिले फेरि हामी टाउन हल देख्दैछौँ। टाउन हल अहिले त यो स्वामी विवेकानन्द होइन, नेताजी सुभाषचन्द्र बोसको स्ट्याचु। टाउन हललाई चाहिँ हामी क्यापिटल हल भन्छौँ। क्यापिटल हलमै ठुलो ठुलो आधिकारिक मिटिङहरू हुने भएकोले टाउन हल भन्छौँ। र यहाँ धेरै किसिमको यो प्रोग्रामहरू हुने गर्छ। स्टेट ब्याङ्क पनि आइपुग्यो। अब हामी यस रिङ्क मलमा आइपुगिसकेका छौँ। आमा छोरीले लिएर आइपुग्यो। भित्रतिर हेरौँ, अलिकति अवलोकन गरौँ। एकदमै शान्त छ। विशेष गरी मसिना नानीहरूको निम्ति एकदमै राम्रो गेम खेल्नको लागि, टाइम पास र खुसी बनाउनको लागि, नानीहरूलाई रमाउनको लागि एकदमै राम्रो हाम्रो दार्जिलिङको मल, रिङ्क मल है। सपिङ सेन्टरपट्टि अलिकति हामीले अघि बढिरहेका छौँ। अनि धेरै चेन्जेस आइसकेको छ, रमाइलो लाग्यो। अहिले भने पुच्कावाला भैयाकोबाट पुच्का खाएर जाने अरे आमा छोरीसँग। यो पुच्का खाएपछि एकदमै चङ्खो हुने हिसाबले एकदमै मिठो। अब फेरि हामी खाएर बाटो लाग्ने। यो चाहिँ तपाईँको न्युडिस रेस्टुरेन्टको तेर्सो हो। र हामी अब घर फर्क्यौँ भनेको बहिनीलाई के हो किन के किनेको भित्र ओ पर के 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 किन्दैछ है। ल अब हामी फर्किनुहोस् है मम। ल ह्याप्पी एनिभर्सरी। मेरो छोरीले केक किन्दैछ। र अब भने चाहिँ काम तुरेर स्पिड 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 हिँड्दै घरतिर लाग्नु थाल्यौँ हामी सबैजना। पछाडि फर्किँदै हेर्दैछ, आयो आयो कि आएन आप्पा भनेर। आज चाहिँ भयो हत्तु भयो, बिहानदेखि हिँडेको चौरस्ता मल रोडको डल्लै चक्कर फेरि घुमेर मार्केट है। अब चाहिँ हामी घरतिर जाने, घरमा आरामले गाडीमा चढेर जाने। ल अब चाहिँ हामी गाडी पाएँ हो, रोक हामी
दार्जिलिङको टुर सक्यो अनि।
दार्जिलिङको टुर सक्यो आजको। अन्त गोइङ पर्खिनु, तल स्ट्यान्डमा पर्खिनु जस्तो बोरिङ है।
फेरि म त्यो आएपछि चढ्नु सक्दैन है।
राम्रो गुम्नु चढ सबैजना फेरि
यताबाट उताबाट बसेर।
के गर्नु
ह्याप्पी एनिभर्सरी।
ल खै।
Happy anniversary to you. जे भन्नु न अन्तखेरि कङ्ग्रेचुलेसन फर the eagle.
Happy
लु ल काट्नु न अन्त उ गर्नु दुईजनै उ गर्नु।
1 2 3।
लु यो मनपर्छ मलाई त।
काट्नु न अब दुईजना मिलेर।
लु काट तिमीले, म तिमी काट।
मिलेर काट्नु। ए।
When I let you walk into my heart.
लु काट्नु न अन्त। लु काट्नुहोस्, काट्नु मिलेर।
उसले काट्छ, म
खानु। खुवाइदिनु न। अब यति त गर्नु पर्यो नि।